साथीहरू है, म अहिले चाहिँ सप्तरीमा छु है। सप्तरी यो चाहिँ रूपनगर हो है। अब सप्तरीमा चाहिँ म चाहिँ यो चाहिँ पछाडिमा तपाईँहरू चाहिँ आँपको बोट हेर्दै हुनुहुन्छ है। अब खास आजको भिडियो बनाउनु उद्देश्य के थियो भन्नाले अब सप्तरी है, सप्तरी नेपालको सबैभन्दा बढी आँप उत्पादन जिल्ला भनेर चाहिँ सप्तरीलाई चिनिन्छ है। सबैभन्दा बढी चाहिँ आँप उत्पादन हुन्छ सप्तरी जिल्लामा है। अब तपाईँहरूलाई चाहिँ म देखाउँछु है, मेरो पछाडि है पुरै यो चाहिँ आँपैको बोट हो, यो सबै आँपैको बोट हो है। यसरी पनि हेर्न सक्नुहुन्छ है। यहाँ चाहिँ पुरै है कति न कति बिघामा चाहिँ यहाँ चाहिँ आँपै आँप छ है। अब यता पनि जहाँ सुकै हेर्दाखेरि है तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ आँपैको बोट है। अब मैले चाहिँ किन भने अब यो चाहिँ रूपनगरतिर है, अब मेरो पनि घर चाहिँ सप्तरीमै पर्छ है। तर हाम्रो चाहिँ के हुन्छ भने हाम्रोतिर चाहिँ अलि चाहिँ जमिन चाहिँ गहिरो छ है। गहिरो अब हुनाले अब हाम्रोतिर चाहिँ त्यति चाहिँ पानी लाग्छ है। पानी लाग्ने ठाउँमा चाहिँ आँप चाहिँ फल्दैन है। आँप फल्ने अब यस्तो जमिन हुनुपर्छ है। हेर्नुभयो अलिअलि सुक्खा छ, पुरै सुक्खा छ, अलि हाइट पनि रहेको छ है। यस्तो जमिनमा चाहिँ आँप चाहिँ फल्छ है। अब अहिले चाहिँ सप्तरीमा चाहिँ कति रुपियाँ केजी छ है? यहाँ चाहिँ आँप चाहिँ तपाईँको चाहिँ है अब 30 रुपियाँ 40 रुपियाँ केजी पनि भेट्छ है, 50 रुपियाँ पनि यो केजी भेट्छ, 60 रुपियाँ 70 रुपियाँ पनि केजी भेट्छ है। अब सबै किसिमको आँप हुन्छ है यहाँ चाहिँ। अब यहाँ चाहिँ आँपको राजा चाहिँ अहिले चाहिँ मालदा नै हो है। अब मैले चाहिँ यहाँ चाहिँ भिडियो बनाउँदैछु, तर यो चाहिँ आँप चाहिँ मालदा होइन है। यो चाहिँ अब यो आँपलाई चाहिँ अर्कै नामले चाहिँ है चिनिन्छ है। यो आँप चाहिँ अब मेरो भाषामा त सिनुरिया जस्तै भन्छ है, सिनुरिया आँप भन्छ। तर यो चाहिँ अब है अब नेपालीमा चाहिँ के भन्छ त्यो चाहिँ थाहा भएन है। तर पुरै यहाँ चाहिँ हेर्न सक्नुहुन्छ पुरै चाहिँ आँपै आँप छ है। त्यही भएर मैले चाहिँ यो ब्लगलाई मैले चाहिँ कन्टिन्यू गरेँ। र यहाँ चाहिँ आँप पनि खसेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ पुरै आँप छ र यहाँ चाहिँ आँप पनि खसेको छ है। तर यहाँ चाहिँ आँप पनि टिप्न मिल्यो है। यहाँ चाहिँ तलमा झरेको पनि छ आँप है। तर मैले चाहिँ जुत्ता लगाएको छु, त्यही भएर मैले चाहिँ त्यो आँप चाहिँ लिन पाएन है। यहाँ हेर्नुभयो तलतिर है, उतातिर है, यो आँप चाहिँ झरेको पनि छ है साथीहरू। अब यो चाहिँ खास ब्लग है। अब मैले चाहिँ आफ्नो चाहिँ अब जिल्लालाई चाहिँ अब सबैलाई थाहा होस्, हाम्रो चाहिँ अब नेपालको जति पनि साथीहरू छ है, जति पनि जोड्नु भएको छ मेरो युट्युब च्यानलमै। अब हुन त अब सबै साथीहरूलाई चाहिँ थाहा हुनु पर्यो है, सबै अब मान्छेहरूलाई चाहिँ थाहा हुनु पर्यो। सप्तरी चाहिँ नम्बर 1 हो है आँपको चाहिँ खेतीमा है। प्राय सबैको घरमा है 10वटा 20वटा चाहिँ आँपको बोट हुन्छ नै हुन्छ यहाँ चाहिँ। अब दर्शक महानुभावहरू है, तपाईँहरूलाई चाहिँ अब तलबाट म चाहिँ देखाउन सक्छु है। यहाँ तपाईँहरू चाहिँ हेर्नु होला है, यहाँ चाहिँ तलबाट हेर्नु होला है। यहाँ हेर्नुभयो, यहाँ चाहिँ फलेको पनि आँप छ है। यहाँ चाहिँ है, यहाँ चाहिँ अब आँप है करिब करिब 100-200वटा चाहिँ, 200वटाको सङ्ख्यामा चाहिँ यहाँ चाहिँ आँप चाहिँ है रोपेको छ है। अब आँप चाहिँ है, अब यो आँप चाहिँ अब के हुन्छ भने अब गाउँतिर है, अब यो चाहिँ गाउँभन्दा अलि चाहिँ बाहिर नै छु है। अहिले यो चाहिँ खेती चौरी जस्तै छ है। अब के हुन्छ भने अब आँप चाहिँ यस्तै आँप चाहिँ फल्छ है। अब एउटा चाहिँ आँप के हुन्छ, बोट ठुलो है, त्यसले चाहिँ अब धेरै चाहिँ फल्दैन है। तर यो चाहिँ अलि साइज हुन्छ है। अब हेर्नु है, अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ है। अब यसको चाहिँ है अलि चाहिँ यो बोट जुन हुन्छ त्यो चाहिँ सानो छ है, अनि हाँगा चाहिँ पुरै चारैतिर चाहिँ हाँगा चाहिँ फैलिएको छ है। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, राम्रोसित हेर्नु होला पछाडिमा। यस्तो आँप चाहिँ धेरै फल्छ है। अब एउटा आँपमा चाहिँ अब धेरै फाइदा हुन्छ है। एउटा आँपमा चाहिँ कति केजी आँप हुन्छ है, 100, 200, 300 केजी हुन्छ है। त्यही भएर चाहिँ धानभन्दा चाहिँ महँगो चाहिँ अहिले आँप छ है। अब अहिले होइन, पहिलादेखि नै आँप छ है। अब तपाईँको चाहिँ धान कति रुपियाँ हुन्छ? 30 रुपियाँ केजी हुन्छ है। धान चाहिँ 30 रुपियाँ केजी हुन्छ, तर आँप चाहिँ है 50 रुपियाँ 60 रुपियाँ केजी हुन्छ। अब कुन फाइदा छ है? एउटै बोटमा चाहिँ कति न कति चाहिँ फल्छ। अब यसको चाहिँ म फाइदा र फाइदा नै भन्छु है। अब यसको चाहिँ बेफाइदा छैन आँपको है। अब आँप चाहिँ केमा हेर्नु है, अब आँप चाहिँ है अहिले यो चाहिँ पुरै ठेक्का लागिसक्यो होला, यो चाहिँ पुरै बिकिसक्यो होला, यो आँपको यो है आँप चाहिँ बिकिसक्यो होला है। अब आँप त बिक्यो है। अब यो चाहिँ है 10-15 वर्ष जति अब फल्छ है। त्यसपछि यसको चाहिँ बोट पनि है, यो चाहिँ बुढो भएपछि यसको चाहिँ बोट पनि यसको चाहिँ बेच्न मिल्यो है। अब यसको बोट पनि इँटा भट्टाको मान्छेहरूले चाहिँ बोट लिन्छ है। मेरो चाहिँ पछाडि पुरै यहाँ चाहिँ अब यतातिर खेती पनि छ, तर यतातिर है पुरै आँपैको बोटहरू छ है। अब यसको चाहिँ दुईवटा फाइदा छ है। अब आँप फल्यो भने आँप पनि बेच्न मिल्यो है। अब बोट चाहिँ बुढो भयो है, अब बोटलाई पनि है बेच्न मिल्यो इँटाको भट्टामा। हेर्नुभयो, यसको चाहिँ फाइदा नै फाइदा छ। अब धानमा के हुन्छ है, अब धानमा तपाईँको चाहिँ के हुन्छ, अब धानमा है अब जुन चाहिँ वैशाखतिर है घामको सिजनमा खेत एक चास यो जोताउनु पर्यो ट्र्याक्टरले है। अब त्यतिखेर पैसा खर्च हुन्छ है। त्यसपछि अब वर्षा अब है, अब वर्षाको मौसममा, अब वर्षाको महिनामा चाहिँ जोताउनु पर्छ, त्यतिखेर खर्च हुन्छ है। अब त्यसमा चाहिँ है जन हुन्छ है, जनको रेट पनि बढी छ है, 500 रुपियाँ छ एउटा जनको है। अब राम्रो चाहिँ एक कट्ठा पनि दिनमा चाहिँ जोत्न सक्दैन है। अब खाद लाग्छ है, डिएपी लाग्छ, युरिया लाग्छ है। अनि त्यसपछि अब घाँस मार्ने है, अब लाग्छ है, औषधि लाग्छ है, घाँस मार्ने चाहिँ औषधि लाग्छ। हेर्नुभयो अब कति चाहिँ लगानी धानमा छ है। अब धान कति रुपियाँ केजी हुन्छ है? धान हुन्छ 30 रुपियाँ केजी, 40 रुपियाँ केजी हुन्छ है। अब धानलाई चाहिँ अब चामलमा कन्भर्ट गरेर बेच्यो भने धेरै फाइदा छ है। 100 रुपियाँ केजी नै अब है, 100 रुपियाँ केजी नै छ है अहिले चाहिँ। तर म भन्छु है, अब सक्दोसम्म है, अब जसको चाहिँ अब जमिनमा है पानी लाग्दैन भने उहाँहरूले चाहिँ आँपकै खेती गर्दा चाहिँ फाइदा हुन्छ है, अनि बेस्ट पनि चाहिँ हुन्छ मलाई लाग्छ है। आफूले पनि आँप खाउन पायो है, आफूले बेच्न पनि पायो है। अब आफूले चाहिँ पुरै चाहिँ अब क्यारेटको क्यारेट बेच्न पायो। अनि चाहिँ अब कोही मान्छे हुन्छ आँपै पुरै किनिदिन्छ है, अब त्यस्तोमा पनि धेरै पैसा आउँछ है। सो आँपमा चाहिँ आँप चाहिँ अब नगदा बाली हो है, यो चाहिँ नगदा बाली हो, यो चाहिँ ह्यान्ड टु ह्यान्ड क्यास चाहिँ है, यो चाहिँ बेच्ने। तर धान चाहिँ नगदा बाली होइन है। अब धान मैले चाहिँ किन नगदा बाली भने अब जतिखेर किन्न आउँछ त्यतिखेर चाहिँ तपाईँलाई चाहिँ पैसा दिँदैन है। अब उसले चाहिँ एक हप्ता दुई हप्तामा चाहिँ पैसा दिन्छ है, कुनै पनि सहमिलले है। यदि कुनै पनि व्यक्तिले चाहिँ धान किन्न आयो भने है अब छिटै दिँदैन, तर यो चाहिँ आँप ह्यान्ड क्यास हो है। अब है धानमा पनि फाइदा छ, धानलाई चाहिँ अब चामल बनाएको रूपमा चाहिँ अब तपाईँहरूले चाहिँ बेचियो भने धेरै फाइदा छ है। मलाई चाहिँ बेस्ट लाग्यो है, अब धानभन्दा राम्रो चाहिँ मलाई बेस्ट लाग्यो है। जसको चाहिँ उचाइतिर जमिन छ भने अब है सप्तरीमा चाहिँ आँप पनि फल्छ, तपाईँहरू चाहिँ है आँप नै रोप्नु होला है। अब तपाईँहरू चाहिँ प्रतिक्रिया के छ अब त्यो त भन्न सकेन, मैले चाहिँ आफ्नो राय भने है साथीहरू, आफ्नो राय भने र मलाई चाहिँ एकदमै राम्रो लाग्यो। र यहाँ चाहिँ पुरै है आँपैको बोट छ यहाँ चाहिँ रोडमा। अहिले म चाहिँ रूपनगर रोडमा छु है। पहिला चाहिँ यो रोडमा हाइवे थिएन, यो जस्ट यो तपाईँको चाहिँ कति भयो 2-3-4 वर्ष भयो है, यो 3-4 वर्ष भयो यो चाहिँ हाइवे बनेको है। तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ है यो चाहिँ हाइवे। सो गाइज आजको भिडियो चाहिँ अब धेरै लामो भयो है। अब तपाईँहरू चाहिँ नयाँ आउनुभएको छ भने है साथीहरू, तपाईँहरू चाहिँ अब वाच गर्नुहुन्छ भिडियो, तर साथीहरूले तपाईँहरू चाहिँ एक लाइक गर्नुहुन्न है। अब म रिक्वेस्ट के गर्छु साथीहरू, एक लाइक गर्नुहोला है। मलाई चाहिँ अझै अर्को पनि भिडियो अब बनाउनमा चाहिँ सहज हुन्छ, अब मन लाग्छ है। तपाईँहरू चाहिँ लाइक गर्नुहोला, मेरो भिडियोलाई मन पराउनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। अब साथीहरू हस् त, फेरि पनि म चाहिँ एउटा चाहिँ नयाँ भ्लग लिएर अर्को दिन उपस्थित हुनेछु। र आजको लागि टाटा बाई बाई।